छौँ। जति पनि भजन क्रसहरूलाई हामी यहीँमा राख्दछौँ र अबको समय रहेको छ हाम्रो वर्सिपको, जुन चाहिँ हाम्रो आमा टिमहरूलाई दिन चाहन्छु यो समय। र यो समय उहाँहरूले लिँदै गर्दाखेरि चाहिँ हामी सम्पूर्ण आफ्नो ठाउँमा खडा हुनेछौँ र सम्पूर्ण आफ्नो स्थानमा रहनेछौँ। र आजको वर्सिपमा परमेश्वरलाई हामीले आफ्नो हृदय खोलेर, आफ्नो मनदेखि, आफ्नो तनदेखि परमेश्वरलाई यस घडी, यो समय हामी धन्यवाद दिँदैछौँ। हुन्छ, यो समय हाम्रो आमा टिमहरूलाई दिन चाहन्छु यस।
हालेलुया। हुन्छ है, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साथै आज हाम्रो यो भार दिनुहुने हाम्रो भाइ अमृतलाई पनि धन्यवाद दिन चाहन्छु। र अनि हामी भजन सङ्ग्रह पाठ गर्नेछन् हाम्रो कर्नल बहिनीले। यो समय बहिनीलाई दिन चाहन्छु। मनमा दिदी।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद चन्द्र पास्टरनी आमा। म भजन सङ्ग्रह पाठ पढ्नेछु अनि तपाईँहरूसँग बाइबल छ भने निकाल्न सक्नुहुनेछ। हामी भजन सङ्ग्रह 23को 1देखि हेर्नेछौँ। यहाँनिर 1मा भनेको छ, "परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ।" हालेलुया।
हालेलुया। हुन्छ, भजन सङ्ग्रह पाठ पनि गरिसकेका छौँ र हामी केही भजनहरू गाएर हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ।
म तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी। आज साँच्चै नै प्रभु परमेश्वर बाबा, तपाईँले हामीलाई हप्ताभरि सम्हाल्नुभयो प्रभु। आजको जुन विश्राम दिन दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद जति केही पनि गर्न सक्दैनौँ प्रभुजी। आज साँच्चै नै प्रभु तपाईँले गर्नुभएको छ। आज हामीले 6 दिन परिश्रम गर्नको निम्ति तपाईँले छुट्याइदिनु भयो र आज साँच्चै नै प्रभु विश्राम दिन चाहिँ तपाईँलाई महिमा दिनको निम्ति आज यो दिन छुट्याउनु भएको छ। प्रभु, त्यसै कारण प्रभु हामी तपाईँको राज्यमा आएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी। आराधनाद्वारा प्रभु तपाईँको नामलाई उठाउँदछौँ। तपाईँ महिमाको राजा प्रभु। ओ प्रभु परमेश्वर बाबा, तपाईँ साँच्चै नै प्रभुजी संसारमाथि राखेको ज्योति हुनुहुन्छ। आज गर्नुहोस् प्रभु,
मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। हालेलुया, हालेलुया, प्रभु, तपाईँ सुन्दर प्रभु। मेरो मण्डलीमा, मेरो जीवनमा नयाँ काम गर्नुहोस्।
आज साँच्चै नै प्रभु मेरो परिवारमा नयाँ काम गर्नुहोस्।
हेलो। येशू बिना एक पल पनि बाँच्न म सक्दिनँ। येशू बिना एक पल पनि बाँच्न म सक्दिनँ। मेरो जीवन येशूकै, मेरो आत्मा येशूकै, मेरो जीवन येशूकै, मेरो आत्मा येशूकै। ताली बजाएर सहयोग गर्नुहोस् होला, प्लिज। संसारको भएको भए म संसारले अपनाउने थियो। संसारको भएको भए म संसारले अपनाउने थियो। म हुँ येशूको, हौ येशू मेरो। म हुँ येशूको, हौ येशू मेरो। यो जीवन तपाईँकै हो, यो जीवन तपाईँकै हो। येशू बिना एक पल पनि बाँच्न म सक्दिनँ। मेरो जीवन येशूकै, मेरो आत्मा येशूकै, मेरो जीवन येशूकै, मेरो आत्मा येशूकै। अन्धकारको खाडलबाट, मृत्युको त्यो पातलबाट, अन्धकारको
ज्योति बनी डोर्‍याउनुभयो, यो जीवन तपाईँकै हो, यो जीवन तपाईँकै हो। येशू बिना एक पल पनि बाँच्न म सक्दिनँ। मेरो जीवन येशूकै, मेरो आत्मा येशूकै, मेरो जीवन येशूकै, मेरो आत्मा येशूकै। धन्यवाद सबैलाई।
हालेलुया मण्डली। हुन्छ, हाम्रो भाइले असलसँगले परमेश्वरको गीतलाई उहाँले गाउनुभयो। उहाँलाई हामी ठुलो तालीले धन्यवाद दिँदछौँ। र साथै फेरि पनि अबको समय चाहिँ हाम्रो वचन